सधैँ सधैँ यस्तै कहाली लाग्दो सत्य घटनाहरू सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनको निम्ति नेपाली हरर 369 युट्युब च्यानललाई आज नै सब्सक्राइब गरिदिनुहोला। साथै भिडियोमा लाइक अनि कमेन्ट अवश्य पनि गरिदिनुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म विमल मगरको नमस्कार। अनि मेरो घर चाहिँ सुनसरी जिल्ला धरानमा पर्छ, तर विगत एक वर्षदेखि म रोमानियामा काम गर्दै आएको छु। राति सुत्ने बेलामा म पनि तपाईहरू जस्तै हरर स्टोरीहरू सुन्दै निदाउने गर्छु। तर आजभन्दा 2 वर्ष अगाडि मात्र मैले पनि कहाली लाग्दो घटना भोगेको हुनाले त्यही सत्य घटना आज म तपाईहरूसँग सेयर गर्न जाँदैछु। यो मेरो घटना अति नै डरलाग्दो भएको हुनाले गर्दा मन थामेर अन्तिमसम्म सुनिदिन आग्रह पनि गर्न चाहन्छु। कुरा 2 वर्ष अगाडि म काठमाडौँको जडीबुटीमा बस्दाखेरिको हो। त्यति बेला म भने कुनै राम्रो देशमा जान भनी काठमाडौँ आएको थिएँ, तर भने जस्तो काम अनि राम्रो देशको भिजा पनि नपाएको हुनाले बाइकमा पठाउ गर्दै कान्छा काका काकीसँग बस्दै आएको थिएँ। भदौको महिना पनि 2 हप्ता बितिसकेको हुनाले गर्दा नेपालीहरूको महान चाड दशैं पनि नजिक आउँदै थियो। भदौ 17 गते भने मेरो साथी नरेन राई पनि कतारबाट छुट्टीमा नेपाल आयो। नरेन अनि म भने सानै उमेरबाट सँगै खाई खेली हुर्केको साथी भएको हुनाले हामी बीचमा तँ र मम चल्ने यारी दोस्ती थियो। त्यसैले नरेन आएको भोलिपल्ट नै मलाई वाट्सएपमा कल गरेर भेट्न बोलायो। त्यति बेला नरेन चाहिँ पेप्सी कोलामा उसको दाई भाउजूको डेरामा बसेको थियो। म पनि पठाउ गर्दा गर्दै नरेनलाई भेट्न पेप्सी कोला पुगे। दिनैभरि बियर अनि मासु खाँदै हामी गफ गर्दै बस्दा रात परेको मलाई पत्तो पनि भएन। राति 7:30 बजेतिर म रुमतिर जान्छु भनेर कुरा गर्दा नरेनले मलाई गाली गर्दै भन्यो, त मुलालाई के को हतार हँ, भोलि मात्रै जा अब। अनि नरेनको दाजु र भाउजूले पनि भोलि मात्रै जाऊ न त भाइ भनेपछि राति मापासेमा पर्नुभन्दा भोलि नै जाउँला भनी म पनि नरेनसँगै बसेर खाना खाएर नरेन अनि म अबेर रातिसम्म गफ गर्दै बस्यौँ। कुरा गर्दा गर्दै नरेनले लोकल माछा खानु मन लागेको कुरा गरेपछि एक दिन ट्राउट माछा खानु सूर्य विनायक घ्याम्पे डाँडातिर जाउँला नि त केटा, सुतौँ अब भनेर म पनि निदाउने कोसिस गर्न थाले। भोलिपल्ट उठेर चिया पिएर म आफ्नो डेरा जडीबुट्टीतिर बाटो लागे। त्यसको 2 दिनपछि नरेनले मलाई बिहानै कल गरेर भन्यो, ओइ विमल, आज माछा खानु अस्ति भनेको ठाउँमा जाउँ न यार, खाना खाएर त मलाई लिन आइज है। मैले पनि ल ल मुला, म 11 बजेतिर तेरो डेरामा आउँछु भनिदिए। तर त्यो दिन अचानक म अलिक बिजी हुन पुगेको हुनाले गर्दा टाइम नै मिलेन। त्यसैले बिहान 10 बजेतिर नरेनलाई मैले कल गरेर भने, ओइ नरेन, आज अलिक टाइम नै मिलेन यार, भोलि दिउँसोतिर माछा खानु जाँदा हुँदैन? मेरो त्यस्तो कुरा सुनेर नरेनले भतभताउँदै मलाई भन्न थाल्यो, तँ साला कुत्ता पब्लिक टोयलेटको म्यानेजरसँग टाइम कहाँ हुन्छ त, भाग साला भन्दै नरेनले फोन राखेर ल्याङ गरेपछि म पनि मनमनै हाँस्दै आफ्नो काम कुरामा लागे। भोलिपल्ट बिहान 10 बजेतिर मैले फेरि पनि नरेनलाई कल गरेर भने, ओइ नरेन, आज दिउँसो 3 बजेतिर माछा खानु जानुपर्छ है, नरिसा न यार। मेरो कुरा सुनेर नरेनले मलाई थर्काउँदै भन्यो, अनि दिउँसो 3 बजे गएर कतिखेर आउनु नि मुला, अलिक चाँडै जाँदा के हुन्छ र तँलाई, कि बिजी छस् आज पनि? त्यसपछि मैले नरेनलाई भने, होइन, हल्का बेलुका भएपछि त्यहाँ रमाइलो हुन्छ के, 3 बजी गयो भने ठिक्क हुन्छ, अनि बेलुकी 7 बजेतिर फर्किनुपर्छ। मेरो कुरा सुनेर नरेनले मलाई हाँस्दै भन्यो, ल ल मुला, 3 बज्नुभन्दा अगाडि नै मलाई लिनु आइहाल्ने, यदि आज पनि तैँले ढाँटिस् भने भेटेको बेला 2 लात्ता हान्नु नपरोस् नि फेरि। लहौ जाठा, आउँछु के आउँछु, तँ चाहिँ तयार भएर बसिराख, आज पनि आइन भने 2 लात मात्र होइन, साउब्याज गरेर 4 लात नै हान्न मुला भन्दै मैले फोन राखिदिए। त्यो दिन दिउँसो 3 बजे नै हामी दुईजना सूर्य विनायक मन्दिर हुँदै घ्याम्पे डाँडा भन्दा पनि माथि माने दोभानमा पुगेर 2 केजी ट्राउट माछा बनाउन लगाएर बियरसँग खान थाल्यौँ। एक एक बोतल बियर पिइसक्दा दिउँसोको 4 पनि बजिसकेको थियो। तर खै किन हो त्यसपछि त मलाई त्यहाँ बस्न नै मन लागेन। त्यही भएर मैले ओइ नरेन जाउँ होला यार अब भनेपछि पागल भइस कि के हो मुला, भर्खर मात्र आएको हो, किन जानु पर्यो भन्दै नरेन कराउन थाल्यो। त्यसपछि नरेन अनि मैले बियर थप्दै माछासँग खान थालेपछि बेलुकीको 7 बजेसम्म हामी दुईजनाले 6 बोतल बियर पिइसकेछौँ। त्यसपछि त्यहाँ हामीले खाएको बिल पेमेन्ट गरेर हामी दुईजना घ्याम्पे डाँडामा झर्दा रातको 8 पनि बजिसकेको हुनाले घ्याम्पे डाँडाबाट काठमाडौँ अनि भक्तपुर सहरको मनै लोभ्याउने खालको मनमोहक दृश्य देखेर हामी केही बेर त्यहाँको एउटा सानो होटलको बाहिर बसेर फेरि पनि सुकुटीसँग बियर पिउँदै आनन्दित हुन थाल्यौँ। नरेनले भने अर्को पनि बियर थपेर पिउन थाल्यो, तर म भने राति बाइक चलाउनु पर्ने भएको हुनाले मैले भने अर्को बियर थप्न मानिन। अब भने रातको 9:30 पनि बजिसकेको हुनाले गर्दा घ्याम्पे डाँडा पनि सुनसान हुँदै गइसकेको थियो। तर राति 9 बजेपछि तल अरनिको हाइवे सल्लाघारीतिर मापासे चेकिङ हुने गर्थ्यो। त्यसैले गर्दा राति 11 बजेपछि जाँदा मात्र चेकिङबाट बच्न सकिन्थ्यो। अब भने नरेनलाई पनि बियरको नसा मजाले लागिसकेको थियो। घ्याम्पे डाँडाबाट त्यो झिलिमिली सहरको दृश्य निहाल्दै चुरोट पिउँदै हामी केही बेर पुरानो गफहरू गर्दै हाँस्न थाल्यौँ। तर राति 10:30 बजेतिर कि आज यतै होटेलमा बसौँ यार, मैले नरेनलाई भने। मेरो कुरा सुनेर मेरो अनुहारमा हेर्दै नरेनले हाँस्दै भन्यो, अरे यार त माम्पाका केटी हो र तँसँग होटेलमा बस्नको लागि जानुपर्छ नि मुला अब। नरेनले त्यसो भनेपछि मैले पनि चिसो पानीले मुख धोएर आफ्नो बाइक स्टार्ट गरे। त्यति बेला रातको 11 पनि बज्न लागिसकेको हुनाले गर्दा मलाई निन्द्रा पनि लाग्न थालिसकेको अवस्था थियो। त्यहाँ घ्याम्पे डाँडाबाट तल सूर्य विनायक मन्दिरसम्म भने बाटो पिचै पिच भए तापनि जङ्गलको बिचै बिच ओह्रालो झर्नु पर्थ्यो। त्यो जङ्गलको ओह्रालो बाटो कटेर तल बस्तीमा पुग्नको लागि रातिको समयमा त्यस्तै 20 मिनट जति त लागि नै हाल्थ्यो। नरेन पनि बियरको तालमा हल्का हल्लिने भइसकेको हुनाले बाइकमा बसेर लुहिन जाउँ पब्लिक टोयलेटको बिजी म्यानेजर भन्दै हाँस्न थाल्यो। मैले पनि अलिक राम्ररी बस है मुला, झर्लास नि बाटोमा भन्दै बाइक अगाडि बढाए। घ्याम्पे डाँडाको ओह्रालो लाग्ने बित्तिकै दायाँ बायाँ पुरा जङ्गलै जङ्गल सुरु भयो। त्यति बेला त्यो बाटोमा कुनै पनि सवारी साधनहरू नहुने भएको हुनाले बाटो एकदम चकमण्ड अनि सुनसान हुनुको साथै चारैतिर कालो जङ्गल चुपचाप अनि शान्त थियो। तर अलिकति ओह्रालो झर्ने बित्तिकै नरेनले ओइ विमल एकछिन रोक्न यार, पिसाब लाग्यो भनेपछि हे मुला तँ गधालाई बियर धेरै नखा भनेको होइन मैले भन्दै मैले पनि बाइक रोकिदिए। त्यसपछि विमल बाइकबाट झरेर बाटोको किनारमा पिसाब गर्न थाल्यो। तर त्यति नै बेला हाम्रो अगाडितिर कुनै छोरी मान्छे खोकेको जस्तो आवाज आयो। त्यो छोरी मान्छे खोकेको आवाज सुनेर नरेनले भन्यो, होइन को केटी हो यार त्यहाँ खोक्ने, एक्लै छ कि भाले पोथी नै हो? हे मुला एक्लै होस् कि भाले पोथी नै होस्, छिटो आइज न, मैले भने। तर जब नरेनले पिसाब गरिसकेर बाइकमा बस्न लाग्दा हामीभन्दा केही अगाडि छोरी मान्छे मस्तीमा हाँसेको आवाज आउन थाल्यो। त्यो नाना थरीको आवाजहरू सुनेर मलाई त कता कता डरको अनुभूति हुँदै थियो। तर नरेन भने झ्याप भएको तालमा केटाकेटी बाटोमै मस्ती गर्दैछ यार भनिरहेको थियो। तर मैले बाइक स्टार्ट गर्ने बित्तिकै बाटोको तलमाथि जङ्गलमा भएको रुखहरू बिना हावाहुरी नै आफै बट्टारिँदै सुसाउन थाल्यो।
त्यो अजीब नजारा देखेर मैले हत्तनपत्त बाइक अगाडि बढाएँ, तर ओह्रालो अनि घुमाउरो बाटोमा हामी पुग्ने बित्तिकै एकजना जवान केटी मान्छे दौडिँदै बाटोमुनि झाडीमा लुक्यो। त्यो केटी मान्छेलाई नरेनले पनि देखिसकेको हुनाले मलाई जबरजस्ती गरेर बाइक रोक्न लगाइकन छोड्यो। अनि मैले त्यहाँ बाइक रोक्ने बित्तिकै क्रिम पाउडरको बास्ना पनि चल्न थाल्यो। त्यसैले मलाई पनि कुनै केटी मान्छे होला कि जस्तो लागिरहेको थियो, तर मेरो अर्को मनले भने कतै भूत प्रेतहरू पो हो कि भनेर डर पनि लाग्दै थियो। त्यसपछि नरेनले मोबाइलको बत्ती बालेर त्यो केटी लुकेको झाडीतिर लगाउँदै, हेलो बहिनी, को हो तिमी हँ? तिमी किन झाडीमा लुकेको भन्दै बोलाउन थाल्यो। तर त्यहाँ झाडीभित्रबाट भने कुनै पनि आवाज आएको थिएन। तर मेरो साथी नरेनले भने बार बार आवाज दिँदै बोलाइरहेको थियो। त्यसपछि मैले मेरो साथी नरेनलाई गाली गर्दै भने, ओइ खुस्कट पागल मुला, चुपचाप लागेर छिटो बाइकमा बसिहाल, मान्छे भए बोलिहाल्थ्यो नि, थाहा छैन के हो तँलाई। त्यसपछि रिसाउँदै नरेनले केही ढुङ्गाहरू टिपेर त्यतैतिर हान्दै भन्यो, भाग साला तेरा नैलापे दैला मारौँ, बाटो बाटो मस्ती गर्छस् माकुरीहरू। अचानक त्यति नै बेला मेरो मोबाइलको घन्टी बज्न थाल्यो। मैले मेरो मोबाइल पकेटबाट निकालेर हेर्दा काकीले कल गर्नु भएको रहेछ। मैले फोन रिसिभ गर्ने बित्तिकै मगर भाषामा काकीले भन्नुभयो, होइन तिमी कता गएको, यति राति भइसक्यो, कतिखेर आउने? मैले पनि मगर भाषामै म आउँदैछु काकी, गेट खुल्लै राख्नुहोला भनेर फोन राखे। त्यतिन्जेलसम्म नरेनले अरू पनि ढुङ्गाहरू हान्न भ्याइसकेको थियो। त्यसपछि मैले नरेनलाई फेरि पनि बोलाउँदै भने, ओइ गोरु छिटो आइज न यार, झाडीमा ढुङ्गा हानेर समय बर्बाद नगर्न के। त्यसपछि नरेन पनि धुलो लागेको हातहरू टकटकाउँदै आएर बस्यो। तर जब मैले बाइक स्टार्ट गर्ने बित्तिकै त्यो केटी मान्छे लुकेको झाडीबाट केटी मान्छे चिच्याएको आवाज पो आउन थाल्यो। त्यो केटी मान्छेको फेरि पनि त्यस्तो चिच्चाहट सुनेर नरेनले मलाई हेर्दै भन्यो, सुनिस् त विमल तैँले, तिनीहरूको मस्ती फेरि सुरु हुन थाल्यो। तर नरेनको कुरालाई केही वास्ता नगरी मैले बाइक अगाडि बढाइहाले, किनकि त्यो आवाज कुनै जिउँदो मान्छेको होइन जस्तो लागिरहेको थियो। तर हामी केही तल पुग्ने बित्तिकै मेरो साथी नरेन फर्सी झरे झैँ बाइकबाट एक्कासी भ्वाक्कै बाटोमा झर्यो। नरेन त्यसरी बाइकबाट झर्ने बित्तिकै ओइ विमल, मलाई कसले तानेर लडायो यार भन्दै चिच्याउन थाल्यो। मैले हत्तनपत्त बाइक रोकेर नरेनलाई समातेर उठाए, तर त्यति बेला नरेन भने डरले लकलकी कामिरहेको थियो। अनि नरेन अति नै अत्तालिरहेको मैले महसुस गरिरहेको थिएँ। तर त्यति नै बेला हाम्रो वरपर त्यो अन्धकार जङ्गलभित्र ठुलो ठुलो जनावरहरू हुल बाँधेर दौडेको जस्तो गरी मुटु नै कमाउने आवाजहरू पो आउन थाल्यो। त्यस्तो आवाजहरू आउन थालेपछि मैले हतार हतार नरेनलाई बाइकमा राखेर ओह्रालो झर्न थाले। अनि हामी दुवैजना डरले गर्दा अत्तालिन थालिसकेको थियौँ। तर फेरि पनि हाम्रो अगाडि अगाडि कुनै सानो केटी मान्छे क्वाँ क्वाँ रुन थाल्यो। त्यो सानो केटी मान्छेको रोदन सुनेपछि हामी झनै डराउन थालेको थियौँ। तर अलिक अगाडि पुगेपछि बीच बाटोमा मैलो जामा लगाएको एकजना 10-11 वर्षको केटी अर्कोपट्टि फर्किएर रोइरहेको दृश्य हामीले देख्यौँ। त्यसपछि मैले अलिक ओर नै झ्याप्प बाइक रोकेर त्यो केटीलाई हेर्दै को हो तिमी भन्दै आवाज दिन थाले। तर त्यो केटी भने अझै पनि अर्कोपट्टि फर्किएर रोइ नै रहेको थियो। तर अचानक केही बेरपछि त्यो बीच बाटोमा रोइरहेको सानो केटीले आफ्नो टाउको मात्र पछाडिपट्टि फनक्क घुमाएर हामीलाई हेर्दा हामी दुवैजनाको सातो पुत्लो उडेर हाम्रो हंसले पनि ठाउँ छोडिसकेको थियो, किनकि त्यो केटीको आँखाहरू गहिरो टोड्का परेको थियो अनि त्यसको मुख पनि कानसम्म च्यातिएको देखिन्थ्यो। साधारण मान्छेको टाउको त्यसरी पुराको पुरा पछाडि फर्किनु सम्भव थिएन। अनि त्यसको त्यो टोड्का परेको आँखाहरूसँगै त्यो च्यातिएको मुख भने झनै डरलाग्दो देखिन्थ्यो। अब भने त्यो बाटो छेकेर बसेको डरलाग्दो केटी हामीलाई हेर्दै अब त झन धेरै बेसकन चिच्याई चिच्याई रोन पो थाल्यो। अब बाइक घुमाएर उतैतिर फर्किनु पर्छ भनेर हामी दुवैजना बाइकबाट उत्रेर बाइक घुमाउन लाग्दा हाम्रो पछाडिपट्टि पनि सेतो न सेतो टाउको बिनको धरहरा भन्दा पनि अग्लो न अग्लो दृश्य बाटोमै उभिरहेको देखेपछि मेरो साथी नरेन भने डरले त्यति नै बेला ठाउँको ठाउँ बाटोमै ढल्न पुग्यो। त्यसपछि मैले आफ्नो कुल देवताहरूको नाम लिँदै हाम्रो रक्षा गर भगवान भन्न थालेपछि त्यति नै बेला अचानक मेरो दिमागमा एउटा उपाय आएपछि मैले हत्तनपत्त आफ्नो खल्तीबाट लाइटर अनि चुरोट निकालेर सल्काए। जब मैले त्यसरी लाइटर जलाएर चुरोट सल्काउने बित्तिकै त्यो हाम्रो अगाडि पछाडि उभिरहेको त्यो कहाली लाग्दो दृश्यहरू एकाएक त्यहाँबाट आफै विलिन भएर हराउने बित्तिकै नरेनलाई तानेर बाइकमा राखेर बाइक स्टार्ट गर्न थाले। तर खै किन हो त्यति नै बेला मेरो कबाडी बाइक पनि स्टार्ट नै भएन। मैले भगवानको नाम लिँदै बार बार कोसिस गरेपछि मात्र कसो कसो मेरो कबाडी बाइक फ्याट्ट स्टार्ट हुने बित्तिकै ज्यान माया मारेर मैले बाइक तीव्र गतिमा हुइकाउन थाले। नरेनले पनि मलाई त्यति बेला मजाले समाइरहेको थियो, तर नरेनको पुरा शरीर भने अझै पनि लकलकी कामिरहेको मैले महसुस गरिरहेको थिएँ। लगभग 10-12 मिनेटमा हामी सूर्य विनायक मन्दिर नजिकै पुगेपछि मात्र मेरो ज्यान बचेको आभास मैले गर्न थालेको थिएँ। तर नरेन भने अझैसम्म पनि गहिरो डरमा डुबिरहेको थियो। जब तल हाइवेमा निस्केर सरासरी हामी दुवैजना हाम्रो डेरामा पुग्दा रातको 12 बजेर 15 मिनेट गइसकेको रहेछ। घरको गेट खोलेर हामी सरासरी मेरो रुमभित्र गएर अत्तालिँदै ढल्किन थाल्यौँ। काकीले त्यति नै बेला ढोका ढकढकाउनु भएर खाना नखाने भनेर सोध्नु भएपछि नखाने काकी, हामीले उतै खाएर आएको भन्दै मैले भित्रैबाट जवाब दिएँ। सुत्ने बेलामा पनि नरेनको अनुहारमा भने डर अनि त्रासहरू झल्किरहेको देखिन्थ्यो। हामी दुवैजना एउटै बेडमा ढल्केर निदाउने कोसिस गर्न थाल्यौँ, तर राति 2 बजेतिर नरेन भने डरलाग्दो आवाज निकालेर कराउन थाल्यो। होइन के भयो यसलाई भनेर मैले रुमको लाइट जलाएर हेर्दा नरेनले त निन्द्रामै आफ्नो घाँटी आफ्नै दुई हातले अठ्याइरहेको मैले देखेँ। त्यसपछि मैले ओइ नरेन, नरेन के गरेको भन्दै उसको हातहरू छुटाउँदाखेरि नरेन एक्कासी जुरुक्कै उठेर डराएको आँखाले मलाई हेर्न थाल्यो। त्यसपछि नरेनले डराएको आवाजमा मलाई भन्न थाल्यो, यार विमल, सपनामा पनि त्यो बाटो छेक्ने डरलाग्दो केटीले मेरो घाँटी समाएर मलाई मार्न खोजिरहेको थियो। नरेनको कुरा सुनेर मैले नरेनलाई भने, तेरो घाँटीमा तँ आफैले समातिरहेको थिइस् यार, पक्कै पनि तेरो सातो खलबलिएको छ जस्तो लाग्दैछ मलाई त। त्यसपछि पानी पिएर नरेन फेरि पनि ढल्किन थाल्यो। म पनि जसोतसो फेरि निदाउने कोसिस गर्न थाले। बिहान 7 बजे हामी बिउझँदाखेरि मेरो साथी नरेनलाई आगो जस्तो ज्वरो आइरहेको थियो। त्यसपछि नरेनले घरमा फोन गरेर सारा कुराहरू बताइदिएपछि त्यति नै बेला नरेनको आमाले नरेनको पुरानो कपडा लगेर धामीलाई त्यो राति सेतो मुर्कुट्टाको छायाले नरेनलाई छोपेको हुनाले नरेनको सातो नराम्रोसँग खलबलिएको कुरा धामीले बताउनु भएछ। त्यसपछि धामीले नरेनको त्यही पुरानो कपडाको माध्यमबाट झारफुक गरिदिएपछि नरेनलाई पनि अलिक आराम हुँदै जान थालेको थियो। दिउँसो 2 बजेतिर नरेनलाई मैले पेप्सी कोला उसको डेरामा पुर्याइदिए। तर नरेनलाई प्रत्यक्ष रूपमै झारफुक गर्नुपर्ने जरुरी भएको हुनाले भोलिपल्ट नै नरेनलाई उसको दाई भाउजूले घर लिएर गयो। गाउँमा धामीले नरेनलाई राम्रोसँग चिन्ता बसेर तान्त्रिक उपचार गरेपछि नरेन पूर्ण रूपमा ठिक भएको कुरा फोन मार्फत मैले सुने। दशैंमा म पनि गाउँ जाँदा नरेनसँग फेरि पनि भेट भएपछि त माकुरी कुत्ताले कहाँ लगेर गएको थिइस् यार मलाई, घरमा आउनुभन्दा अगाडि नै मेरो झन्डै चिलिम फर्किएको भन्दै मलाई नरेनले गाली पनि गर्यो। आज मेरो साथी नरेन आफ्नै गाउँ घरमा छ भने म चाहिँ रोमानियामा परदेशी जीवन बिताइरहेको छु। कहिलेकाहीँ त्यो कहाली लाग्दो घटना सम्झिँदाखेरि अझै पनि मेरो मनभित्र डर अनि त्रासहरूको आँधी तुफानहरू चल्ने गर्दछ। आदरणीय श्रोताहरू, आजको घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया लाइक कमेन्ट गर्नु भएर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।